हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, के छ खबर? आज चाहिँ 2081 पुसको 23 गते तपाईँको आज बिहानै 6:50 काठमाडौँ चाहिँ एकदम भूकम्पको ठुलो महसुस धक्का गरिएको छ। यो चाहिँ धेरै ठुलो नै थियो, लगभग 7.1 म्याग्निच्युड भनेको त्यो धेरै ठुलो। यो काठमाडौँ केन्द्रबिन्दु, नेपाल केन्द्रबिन्दुबाट भए धेरै ठुलो क्षति हुन्थ्यो। यो चाहिँ तिब्बतको आज बिहान पुस 23 गते काठमाडौँ र आसपासको क्षेत्रमा मङ्गलबार बिहान भूकम्पको ठुलो धक्का महसुस भएको छ। बिहान 6:50 आएको भूकम्पको केन्द्रबिन्दु तिब्बतमा भएर पनि 7.1 म्याग्निच्युडको गएको जनाइएको छ र नेपाल चीन सिमाना धेरै ठाउँहरूमा धक्काको ठुलो महसुस गरिएको छ। नेपाल लगायत चिनको सीमा क्षेत्रहरू धेरै ठाउँमा चाहिँ एकदम ठुलो भूकम्पको धक्का महसुस गरेको छ। त्यही नै तपाईँहरूलाई भूकम्प अब आइरहेको छ, सानोतिनो त आइरहेको थियो, तर यो ठुलो चाहिँ धेरै पछि आएको हो। यो तपाईँको हाम्रो सिन्धुपाल्चोकतिर त यो ठुलै क्षति नै पुऱ्यायो होला, यता पनि ठुलै क्षति पुऱ्याएको छ। अब 7.1 को भनेको धेरै ठुलो भूकम्प हो। अब मान्छे बिहान कोही सुतिरहनु भएको थियो होला, कोही उठिरहनु भएको थियो होला। भूकम्पको एकदम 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 ठुलो धक्काको महसुस भएको छ। पहिलाको भूकम्पको फेरि स्मरण गरेको छ। त्यही हुनाले हजुरहरू सबैजना एकदम सतर्क भएर बस्नुहोला। यो अलि पक्की घरमा, अलि माटाको पुरानो घरमा जतापाए त्यता नबस्नु होला। यो जतिखेर पनि फेरि आउन सक्छ। यो भनेको प्रकृति प्रकोप हो, कसैको केही लाग्दैन। यो भूकम्प चाहिँ एकदम तीव्र रूपमा चाहिँ योभन्दा अगाडि पनि बाजुरा अनि यो सिन्धुपाल्चोक कता कता केन्द्रबिन्दुमा अस्ति पनि धेरैचोटि 7 दिनमा 14 चोटि कतिचोटिको भन्ने यो समाचार आइरहेको थियो। अब आज बिहान त सबै हामीले थाहा पाइहाल्यौँ, सानोतिनो त हामीले महसुस गर्न सक्दैनौँ, तर 4 पोइन्ट 3 पोइन्ट कति माथिदेखि चाहिँ हामीले महसुस गर्न सकिन्छ अरे। आजको त 7.5 को भनेको त कत्रो भूकम्प थियो नि त, 2072 सालको भन्दा ठुलो। 72 सालमा 7 पोइन्ट कति गएको थियो। यो चाहिँ सिन्धुपाल्चोक नेपाल केन्द्रबिन्दु भएको थियो। अहिलेको चाहिँ चिन केन्द्रबिन्दु भएर, चिनको तिब्बत केन्द्रबिन्दु भएर चाहिँ यस्तो भएको। त्यो हुनाले हजुरहरूले चाहिँ एकदम यो आफ्नो बस्ने ठाउँ, आफूले कोठामा राख्ने सामानहरू अनि सबैलाई चाहिँ एकदम राम्रोसँग ख्याल गरेर आफ्नो उसको चाहिँ सुरक्षित गर्नुहोला। यो जतिखेर पनि आउन सक्छ, जतिखेर पनि यो प्रकृति प्रकोप जतिखेर पनि भइपरि आउन सक्छ। हजुरहरूले चाहिँ मैले यो बिहानै आफू पनि एकदम हल्लिएको भएर, म त अहिले पनि त्यो घर हल्लिएको जस्तो लागिरहेको छ, लगभग 12-13 सेकेन्ड आयो। त्यहाँनिर हजुरहरूले चाहिँ एकदम आफ्नो परिवार, आफ्नो फ्यामिलीलाई अलि सेफ उसमा, सेफ हुने ठाउँमा अनि आफ्नो सामान चाहिँ एकदम सेफ तरिकाले राख्नु होला। जतिखेर पनि भूकम्पहरू आउन सक्छ। मैले त्यही भन्नको लागि हजुरलाई बिहान बिहानै एउटा सानो भिडियो बनाएको हो, अरू त त्यस्तो केही होइन। मैले चाहिँ बिहान ठ्याक्कै यो धेरै ठुलो महसुस भएर भूकम्पको अनि हजुरलाई चाहिँ केही जानकारी गराउँ, केही थोरै भए पनि हजुरलाई चाहिँ मबाट केही यसो आफूले भोगेको कुराहरू केही सिकाउँ, अनि समाचारमा भएको कुराहरू चाहिँ केही गरौँ भनेर। अब तिब्बतको उहाँ केन्द्रबिन्दु परेर 7.1 म्याग्निच्युड आउँदा त यत्रो हल्ला, आज पनि धेरै सही पक्का घरहरू त धेरै क्षति नै भयो होला। अब यो अहिले पुरै विवरण आउन बाँकी छ, यो लाग्छ 1-2 घन्टा, 3-4 घन्टा। अनि यो यिनै केन्द्रबिन्दु बनाएर त कस्तो हुन्थ्यो हेर्नु त। त्यही हुनाले सम्पूर्ण साथीहरूमा यो आज बिहानै आएको अलार्म, यो भूकम्प होइन अलार्म 6:50 भनेको जाडो महिना अलार्म भयो, गर्मी महिना त्यतिखेर छक्कल भइसक्यो थियो। अलार्मले चाहिँ आज सबैले फेरि एकचोटि ल अब चाहिँ एकदम आफूलाई सेफ भएर बस्ने, राम्रो ठाउँमा बस्ने भन्ने जानकारी गराएको छ। त्यही हुनाले सम्पूर्ण साथीहरूले चाहिँ आफूले बस्ने ठाउँ, आफू कस्तो गल्ली चेप छ कि अथवा कुनै माटो घर छ कि कतै अलि पिलरहरू नभएको घर छ कि दह्रो नियम विपरीत बनाएको घरहरू छ कि एकदम हेरेर ख्याल गरेर आफूले चाहिँ बस्दाखेरि कुन ठाउँमा आफू सुरक्षित भइन्छ त्यही ठाउँमा चाहिँ बस्नु होला साथीहरू। अनि आफ्नो ज्यानको, आफ्नो परिवारको यो अमूल्य शरीरलाई, अमूल्य उसलाई चाहिँ आफूले जोगाइराख्नु होला। अब यो जतिखेर पनि आउँछ, जतिखेर पनि फर्किन सक्छ भूकम्प। त्यही हुनाले सम्पूर्ण साथीहरूमा यो आजको भूकम्पबाट फेरि केही पाठ सिक्दै अनि हजुरहरू सम्पूर्ण आफ्नो बस्ने ठाउँलाई सुरक्षित राख्दै अनि कस्तो ठाउँ बस्ने भन्दै आफ्नो सामानहरू कसरी राखेको छ, झुन्ड्याएर राखेको छ कि कतै टाँसेर राखेको छ कि, यसमा एकदम ध्यान दिनु हुनु भन्दै आजको यो छोटो मिठो भिडियोबाट चाहिँ म बिदा हुन्छु। अनि आजको यो अलार्मले हामीलाई सिकाएको पाठबाट चाहिँ फेरि हामीले केही सिक्नुपर्छ। अब 7.1 म्याग्निच्युडको भूकम्प, त्यही माथि तिब्बत केन्द्रबिन्दु बनाएर जाँदा त यस्तो हल्लाएको छ। त्यही हुनाले अब यो केन्द्रबिन्दु हाम्रो यो काठमाडौँ भेलीको नजिकै हाम्रो नेपालभित्रै परे भए झन् कति हल्लाउँथ्यो। उहाँ तिब्बत गरेर चाहिँ यत्रो हल्ला छ। काभ्रे पलाङ सिन्धुपाल्चोकतिर चाहिँ ठुलै क्षति पुग्यो। फेरि अहिले पनि मैले उ गरे अनुसार, किनकि सिन्धुपाल्चोक त बोर्डर हो हाम्रो तिब्बतको। अनि त्यही हुनाले हजुरहरूले पनि एकदम आफ्नो चाहिँ ख्याल गरेर, आफ्नो ऊहरू गरेर, आफ्नो सेफ हुने तरिकाले बस्नुहोला। सबैको दिन शुभ रहोस्, सबैको दिन राम्रो होस्, सबैको कार्यकालको सफलताको शुभकामना गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।